साथीहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ ई शिक्षा युट्युब च्यानल्स। अनुमति पत्र विशेष नमुना वस्तुगत प्रश्न सेट नम्बर 10 लिएर उपस्थित भएका छौँ। यदि हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र आफूलाई लागेको कुराहरू कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, आज हामी विशेष त निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्र आउँदै गरेको परीक्षालाई विशेष गरेर नमुना प्रश्न सेट लिएर आएका छौँ। अध्ययन अनुमति पत्रमा आउने सिलेबसमा आधारित रहेर आजको हाम्रो प्रश्न सेट लिएर उपस्थित भइसकेका छौँ। र योभन्दा अघिल्लो भिडियो तपाईँले हाम्रा 1 देखि 9 सम्मको सेटहरू हेर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर भिडियो हेर्न सक्नुहुनेछ। र आफू र आफ्ना साथीभाइ परिवार कसैले पनि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएको छ भने यो भिडियो सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु, किनकि हामीहरूले निम्न माध्यमिक तहको पाठ्यक्रममा आधारित रहेर प्रश्नहरू लिएर आएका छौँ। यो प्रश्नहरूले पक्कै पनि तपाईँलाई आफ्नो मूल्याङ्कन आफै गर्न सहजता हुने नै छ, त्यसैमाथि तपाईँको तयारी कतिको पुगेछ भनेर सहयोग पनि मिल्नेछ र तपाईँलाई प्रश्न एक्जाम विशेष भएको हुनाले यिनी प्रश्नहरू परीक्षामा पक्कै पनि आउनेछन् भनी म आजको 10 को प्रश्न नम्बर 1 मा गइरहेको छु। र प्रश्न सुरु गर्नुभन्दा पहिले यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी आजको यस सेटको प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नम्बर 1, सामाजिक सुरक्षा र गरिबी निवारण कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। सामाजिक सुरक्षा र गरिबी निवारण कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन नम्बर क सङ्घको अधिकार सूची, अप्सन नम्बर ख प्रदेशको अधिकार सूची, अप्सन नम्बर ग स्थानीय तहको अधिकार सूची भने अप्सन नम्बर घ सङ्घ र प्रदेशको साझा अधिकारको सूची रहेको छ भने प्रश्न नम्बर 1 को सही आन्सर रहेको छ अप्सन नम्बर ख सङ्घको अधिकार सूचीभित्र सामाजिक सुरक्षा र गरिबी निवारण सङ्घ र सङ्घको अधिकार सूचीमा पर्दछ। यसै नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन नम्बर क 9+4, अप्सन नम्बर ख 8+4, अप्सन नम्बर ग 5+2+2+2 र अप्सन नम्बर घ रहेको छ 1+8+4। यसको एन्सर हजुरलाई पक्कै पनि थाहा होला। यसै प्रश्न नम्बर 2 को सही एन्सर रहेको छ 8 देखि 4, 1 देखि 8 सम्म एउटा, एक अर्को प्लस 9 देखि 12 सम्म अर्को गरेर 8+4 रहेको छ विद्यालय संरचनाको सूची। यसै गरी प्रश्न नम्बर 3, नेपालको संविधान अनुसार आर्थिक रूपले विपन्न भन्नाले देखाएको बमोजिम के बुझिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। नेपालको संविधान अनुसार आर्थिक रूपले विपन्न भन्नाले देखाएको बमोजिम के बुझिन्छ? अप्सन नम्बर क स्थानीय कानुनमा तोकिए आयभन्दा कम आय भएको व्यक्ति, अप्सन नम्बर ख प्रदेश कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्ति, अप्सन नम्बर ग सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्ति र अप्सन नम्बर घ वार्षिक 1 लाख वा सो बराबरको आयभन्दा कम आय भएको व्यक्ति भनेको छ भने प्रश्न नम्बर 3 को सही एन्सर यस प्रकार रहेको छ अप्सन नम्बर ग सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्तिलाई चाहिँ नेपालको संविधान अनुसार आर्थिक रूपले विपन्न भनेर भनिन्छ। यसै गरी प्रश्न नम्बर 4, आधारभूत स्वास्थ्य र सरसफाइ कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। आधारभूत स्वास्थ्य र सरसफाइ कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन नम्बर क सङ्घको अधिकार सूची, अप्सन नम्बर ख प्रदेशको अधिकार सूची, अप्सन नम्बर ग स्थानीय तहको अधिकारको सूची र अप्सन नम्बर घ सङ्घ र प्रदेशको साझा अधिकारको सूची भन्ने प्रश्न नम्बर 4 को सही एन्सर रहेको छ अप्सन नम्बर ग स्थानीय तहको अधिकार सूची चाहिँ आधारभूत स्वास्थ्य र सरसफाइ पर्ने गर्दछ। यसै गरी प्रश्न नम्बर 5, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? अप्सन नम्बर क केन्या, अप्सन नम्बर ख चीन, अप्सन नम्बर ग कोपनहेगन र अप्सन नम्बर घ रहेको छ मेक्सिको भने प्रश्न नम्बर 5 को सही एन्सर रहेको छ अप्सन नम्बर घ मेक्सिको। मेक्सिकोमा प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन भएको थियो। यसै गरी प्रश्न नम्बर 6, एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विद्यालयहरू शान्ति क्षेत्र घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेको थियो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विद्यालयहरू शान्ति क्षेत्र घोषणा हुनेछन् अथवा घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेको थियो? अप्सन नम्बर क राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, अप्सन नम्बर ख विद्यालय विकास क्षेत्र योजना, अप्सन नम्बर ग विद्यालय क्षेत्र सुधार योजना र अप्सन नम्बर घ रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप। र प्रश्न नम्बर 6 को सही एन्सर रहेको छ अप्सन नम्बर ग विद्यालय क्षेत्र सुधार योजना। यसै गरी प्रश्न नम्बर नेपालमा बाल श्रम ऐन 2056 कहिले राजपत्रमा प्रकाशन गरियो? अप्सन नम्बर क विक्रम सम्वत 2056 जेठ 7 गते, अप्सन नम्बर ख विक्रम सम्वत 2057 असार 7 गते, अप्सन नम्बर ग विक्रम सम्वत 2058 असार 7 गते छ भने अप्सन नम्बर घ विक्रम सम्वत 2058 जेठ 7 गते रहेको छ भने प्रश्न नम्बर 7 को सही एन्सर रहेको छ अप्सन नम्बर ख, जुन चाहिँ विक्रम सम्वत 2057 7 गते रहेको छ। यसै गरी प्रश्न नम्बर 8, अब्राहम मास्लोको अनुसार उत्प्रेरणा के हुन् भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। अब्राहम मास्लोको अनुसार उत्प्रेरणा के के हुन् भनेको छ। अप्सन नम्बर क जन्मजात र आर्जित प्रेरणा, ख स्वाभाविक र कृत्रिम प्रेरणा, अप्सन नम्बर ग माथिका दुवै हुन् भने अप्सन नम्बर घ रहेको छ कुनै पनि होइन। प्रश्न नम्बर 8 को सही एन्सर रहेको छ अप्सन नम्बर क जन्मजात र आर्जित प्रेरणा चाहिँ अब्राहम मास्लोको अनुसार उत्प्रेरणाहरू हुन्। यसै गरी प्रश्न नम्बर 9, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलो कुल लागत कति रहेको थियो? प्रश्न फेरि पनि ध्यान दिएर सुन्नुहोला। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि योजना पहिलेको कुल लागत कति रहेको थियो? अप्सन नम्बर क 61.9 मिलियन अमेरिकी डलर, अप्सन नम्बर ख 60.9 मिलियन अमेरिकी डलर र अप्सन नम्बर ग 69.1 मिलियन अमेरिकी डलर र यसै गरी अप्सन नम्बर घमा रहेको छ 69.1 मिलियन अमेरिकी डलर भने प्रश्न नम्बर 9 को सही एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ 60.9 मिलियन अमेरिकी डलर, जुन चाहिँ व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनामा पहिलेको कुल लागत चाहिँ 60.9 मिलियन डलर रहेको थियो। यसै गरी प्रश्न नम्बर 10, युनेस्को र नोराडोको सहयोगमा शिक्षक शिक्षण केन्द्रसँग आबद्ध भई फिडर छात्रावास कहिले खोलिएको थियो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। युनेस्को र नोराडको सहयोगमा शिक्षक शिक्षण केन्द्रसँग आबद्ध भई फिडर छात्रावास कहिले खोलिएको थियो? अप्सन नम्बर क विक्रम सम्वत 2007, अप्सन नम्बर ख विक्रम सम्वत 2012, अप्सन नम्बर ग विक्रम सम्वत 2025 र अप्सन नम्बर घ विक्रम सम्वत 2037। प्रश्न नम्बर 10 को सही एन्सर रहेको छ अप्सन नम्बर क विक्रम सम्वत 2007। युनेस्को र नोराडको सहयोगमा शिक्षक शिक्षण केन्द्रसँग आबद्ध भई फिडर छात्रावास चाहिँ विक्रम सम्वत 2007 मा खोलिएको थियो। यसकै प्रश्न नम्बर 11, मानव विकासको अध्ययनको क्रममा विभिन्न प्रकृतिका बालबालिकाहरूको प्रतिनिधित्व हुने गरी सम्भावनायुक्त नमुना छनौट विधिबाट बालबालिकाहरूको छनौट गर्ने विधि कुन हो? अप्सन नम्बर क लम्बीय विधि, अप्सन नम्बर ख क्षितिजीय विधि, अप्सन नम्बर ग मिश्रित क्रमबद्ध विधि र अप्सन नम्बर घ कुनै पनि होइन भने प्रश्न नम्बर ख को सही एन्सर चाहिँ क्षितिजीय विधि अप्सन नम्बर बी रहेको छ। यसै गरी प्रश्न नम्बर 12, मानव विकासको क्रममा यौन अवस्थामा देखा पर्ने ग्रोथ स्पटले कुन पक्षलाई सङ्केत गर्दछ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। मानव विकासको क्रममा यौन अवस्था पर्ने ग्रोथ स्पटले कुन पक्षलाई सङ्केत गर्छ? अप्सन नम्बर क सामाजिक विकासको तीव्र परिवर्तन, अप्सन नम्बर ख मानसिक विकासमा तीव्र परिवर्तन, अप्सन नम्बर ग शारीरिक संरचनामा तीव्र परिवर्तन भने अप्सन नम्बर घ रहेको छ मानवीय व्यवहारमा तीव्र परिवर्तन। प्रश्न नम्बर 12 को सही एन्सर रहेको छ अप्सन नम्बर ग शारीरिक संरचनामा तीव्र परिवर्तन रहेको छ। यसै गरी प्रश्न नम्बर 13, स्थानान्तरण भनेको सामान्यकरण हो, यसका लागि नयाँ क्षेत्रमा विचारको विस्तार वा प्रसारको आवश्यकता पर्दछ, यो कसको भनाइ हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। स्थानान्तरण भनेको सामान्यकरण हो, यसका लागि नयाँ क्षेत्रमा विचारको विस्तार वा प्रसारको आवश्यकता पर्दछ, यो कसको भनाइ हो? अप्सन नम्बर क सोरेन्स, अप्सन नम्बर ख एमजे पेटसन, अप्सन नम्बर ग प्लोसर्निक र अप्सन नम्बर घ रहेको छ एससिएल्स भने प्रश्न नम्बर 13 को सही एन्सर रहेको छ अप्सन नम्बर ख एमजे पेटसनको भनाइ चाहिँ स्थानान्तरण भनेको सामान्यकरण हो, यसका लागि नयाँ क्षेत्रमा विचारको विस्तार वा प्रसारको आवश्यकता पर्दछ रहेको छ। यसै गरी प्रश्न नम्बर 14, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा कुन संयन्त्रको प्रयोग भएको छ? कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा कुन संयन्त्रको प्रयोग भएको छ? सिएससिआर युआर युएसयुआर ख रहेको छ सिएसयुआर सिआरयुएस, अप्सन नम्बर ग रहेको छ सिएसयुआर सिआरयुएस र अप्सन नम्बर घ रहेको छ सिआरयुएस युआरसिएस छ भने प्रश्न नम्बर 34 को सही एन्सर रहेको छ अप्सन नम्बर क सिएससिआर अनि युएसयुआर। यसै गरी प्रश्न नम्बर 15, विद्यालयमा भर्ना भएका वा नभएका बालबालिकाको उमेर, जात, लिङ्ग समेतको विवरण बनाई अद्यावधिक राख्ने कार्य कसको हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विद्यालयमा भर्ना भएका वा नभएका बालबालिकाको उमेर, जात, लिङ्ग समेतको विवरण बनाई अद्यावधिक राख्ने काम कसको हो? अप्सन नम्बर क शिक्षक अभिभावक सङ्घ, अप्सन नम्बर ख गाउँ शिक्षा समिति, अप्सन नम्बर ग विद्यालय व्यवस्थापन समिति र अप्सन नम्बर घ रहेको छ विद्यालय विकास कार्यदल भने प्रश्न नम्बर 15 को सही एन्सर रहेको छ अप्सन नम्बर ख गाउँ शिक्षा समिति। यसै गरी प्रश्न नम्बर 16, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम लागू गरिएका जिल्लाहरू कुन कुन हुन्? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम लागू भएका जिल्लाहरू कुन कुन हुन्? अप्सन नम्बर क झापा र चितवन, अप्सन नम्बर ख डडेलधुरा, अप्सन नम्बर ग स्याङ्जा र बर्दिया र अप्सन नम्बर घ माथिका सबै भने प्रश्न नम्बर 16 को सही एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै, जुन चाहिँ विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रममा लागू भएका जिल्लाहरू झापा, चितवन, डडेलधुरा र स्याङ्जा र बर्दिया हुन्।
यसैगरी प्रश्न नम्बर 17, शिक्षकको सक्षमताको प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू सञ्चालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन नम्बर क शिक्षणका सिकाइमा तौर तरिका सम्बन्धी ज्ञान, अप्सन नम्बर ख सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन नम्बर ग बालबालिका सम्बन्धी ज्ञान र अप्सन नम्बर घ निरन्तर सिकाइ र पेसागत विकास रहेको छ। प्रश्न नम्बर 17 को सही एन्सर चाहिँ अप्सन नम्बर ख सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन रहेको छ। यसैगरी प्रश्न नम्बर 18, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार एउटै विद्यालय वा छिमेकमा रहेका विद्यालयका शिक्षकहरूबीच कुन माध्यमबाट एक अर्काबाट सिक्ने व्यवस्था मिलाइनेछ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार एउटै विद्यालय वा छिमेकमा रहेका विद्यालयका शिक्षकहरूबीच कुन माध्यमबाट एक अर्काबाट सिक्ने व्यवस्था मिलाइनेछ? अप्सन नम्बर क कक्षा अवलोकन, अप्सन नम्बर ख पेसागत साझेदारी, अप्सन नम्बर ग अनुभव प्रदान र अप्सन नम्बर घ रहेको छ माथिका सबै भने प्रश्न नम्बर 18 को सही एन्सर रहेको छ अप्सन नम्बर घ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार नजिकै रहेका विद्यालय अथवा छिमेकका स्कुलहरूबाट शिक्षकहरू एकअर्काको बारेमा सिक्ने मौका कसरी पाउँछन् भन्दाखेरि कक्षा अवलोकनबाट, पेसागत साझेदारीबाट र अनुभव प्रदानबाट रहेको छ। यसैगरी प्रश्न नम्बर 19, प्रमाणीकरण तालिम सन्दर्भमा तलको कुन भनाइ ठिक छ? प्रमाणीकरण तालिम सन्दर्भमा तलको कुन भनाइ ठिक छ? अप्सन नम्बर क पहिलो चरणमा दुवै खण्डमा छलफल सहभागी शिक्षकलाई दोस्रो चरणको तालिममा सहभागी गराइनेछ। अप्सन नम्बर ख तालिममा सफल हुन दुवै चरणका दुवै खण्डमा 50% अङ्क ल्याएको हुनुपर्नेछ। अप्सन नम्बर ग प्रमाणीकरण तालिम 30 दिनको हुनेछ र 15-15 दिन गरेर दुई चरणमा सञ्चालन हुनेछ। र अप्सन नम्बर घ माथिका सबै भनाइ ठिक छन् भने प्रश्न नम्बर 19 को सही एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै ठिक छन्, जुन चाहिँ प्रमाणीकरण तालिम सन्दर्भमा माथिका सम्पूर्ण भनाइ ठिक छन्। यसैगरी प्रश्न नम्बर 20, सार्वजनिक सेवा प्रवाहका विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य के मार्फत हुन्छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। सार्वजनिक सेवा प्रवाहका विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य के मार्फत हुन्छ? अप्सन नम्बर क पत्र पत्रिका, अप्सन नम्बर ख निवेदन तथा उजुरी, अप्सन नम्बर ग नागरिक ओडापत्र र अप्सन नम्बर घ अभिलेख तथा सूचना भने प्रश्न नम्बर 20 को सही एन्सर रहेको छ नागरिक ओडापत्र, अप्सन नम्बर ग। यसैगरी प्रश्न नम्बर 21, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा तलको कुन सामग्रीको प्रयोग गरिन्छ? बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा तलको मध्ये कुन सामग्रीको प्रयोग गरिन्छ? अप्सन नम्बर क लर्निङ ल्याडर, ग्रुपिङ कार्ड्स र माइलस्टोन, अप्सन नम्बर ख लोगो, वर्कबुक र टिचर गाइड, अप्सन नम्बर ग चेकलिस्ट, पोर्टफोलियो, जब चार्ट र अप्सन नम्बर घ अल अफ देम भने प्रश्न नम्बर 21 को सही एन्सर चाहिँ अप्सन नम्बर घ अल अफ देम रहेको छ, जुन चाहिँ बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा प्रयोग हुने सामग्री रहेका छन्। यसैगरी प्रश्न नम्बर 22, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा आंशिक रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूहलाई कति प्रतिशत समय छुट्याइएको हुन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा आंशिक रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूहलाई कति प्रतिशत समय छुट्याइएको हुन्छ? अप्सन नम्बर क 10, अप्सन नम्बर ख 15, अप्सन नम्बर ग 25 र अप्सन नम्बर घ 50% छ भने प्रश्न नम्बर 22 को सही एन्सर अप्सन नम्बर ग 25% रहेको छ। यसैगरी प्रश्न नम्बर 23, नेपाल सरकारका वार्षिक प्रतिवेदन तथा वार्षिक बजेट सम्बन्धी कागजलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। नेपाल सरकारका वार्षिक प्रतिवेदन तथा वार्षिक बजेट सम्बन्धी कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अप्सन नम्बर क उपयोगी अभिलेख, अप्सन नम्बर ख महत्त्वपूर्ण अभिलेख, अप्सन नम्बर ग कम उपयोगी अभिलेख र अप्सन नम्बर ख रहेको छ महत्त्वपूर्ण अति महत्त्वपूर्ण अभिलेख भन्ने प्रश्न नम्बर 23 को सही एन्सर रहेको छ अप्सन नम्बर क उपयोगी अभिलेख। यसैगरी प्रश्न नम्बर 24, विद्यालयमा सुशासन कायम गर्ने जिम्मेवारी कसको हो रहेको छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विद्यालयमा सुशासन कायम गर्ने कसको जिम्मेवारी हुन्छ? अप्सन नम्बर क प्रधानाध्यापक, अप्सन नम्बर ख विद्यालय व्यवस्थापन समिति, अप्सन नम्बर ग शिक्षक र अभिभावक र अप्सन नम्बर घ रहेको छ माथिका सबै भने प्रश्न नम्बर 24 को सही एन्सर अप्सन नम्बर घ माथिका सबै हुन्छ, जसको विद्यालयमा सुशासन कायम गर्न प्रधानाध्यापकको पनि भूमिका हुन्छ, विद्यालय व्यवस्थापन समितिको पनि भूमिका र शिक्षक र अभिभावकको पनि भूमिका रहन्छ। यसैगरी प्रश्न नम्बर 25, एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा, यो मान्यता कसले राख्दछ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा, यो मान्यता कसले राख्दछ? अप्सन नम्बर क कक्षा शिक्षण, अप्सन नम्बर ख विषय शिक्षण, अप्सन नम्बर ग बहुकक्षा शिक्षण र अप्सन नम्बर घ मिश्रित शिक्षण भने प्रश्न नम्बर 25 को सही एन्सर रहेको छ बहुकक्षा शिक्षण। एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा भनेपछि बहुकक्षा शिक्षण। यसै गरी प्रश्न नम्बर 26, कुन शैक्षिक सत्रदेखि विद्यालय सुधार योजना विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण विषयवस्तु समावेश गर्न सुरु गरिएको हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। कुन शैक्षिक सत्रदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण विषयवस्तु समावेश गर्न सुरु गरिएको हो? अप्सन नम्बर क शैक्षिक सत्र 2072, अप्सन नम्बर ख शैक्षिक सत्र 2073 आर्थिक वर्ष 72-73, अप्सन नम्बर ग शैक्षिक सत्र 2071, अप्सन नम्बर ग शैक्षिक सत्र 2074 भने प्रश्न नम्बर 26 को सही एन्सर रहेको छ शैक्षिक सत्र 2073 आर्थिक वर्ष 2072-73 देखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण विषयवस्तु समावेश गर्न थालिएको हो। यसै गरी प्रश्न नम्बर 27, शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्छ? अप्सन नम्बर ख निर्धारित उद्देश्य पूर्तिमा सघाउने, अप्सन नम्बर ख सिकाइलाई सरल, सहज र दिगो बनाउने, अप्सन नम्बर ग सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने र अप्सन नम्बर घ रहेको छ माथिका सबै भने प्रश्न नम्बर 27 को सही एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै, जुन चाहिँ शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्छमा निर्धारित उद्देश्य पूर्ति गर्नमा सघाउने रहेको छ भने सिकाइलाई सरल, सहज र दिगो बनाउने र सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने पनि रहेको छ। र प्रश्न नम्बर 27 को सही एन्सर अप्सन नम्बर घ माथिका सबै। यसै गरी प्रश्न नम्बर 28, विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ, यो भनाइ कसको हो भनेको छ। विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ, यो भनाइ कसको हो? अप्सन नम्बर क शिक्षा शब्दकोश, अप्सन नम्बर ख सेलर र एलेक्जेन्डर, अप्सन नम्बर घ कनिङघम र अप्सन नम्बर घ रहेको छ एनइएसपी 2028 छ। यसै गरी प्रश्न नम्बर 28 को सही एन्सर रहेको छ अप्सन नम्बर ख सेलर र एलेक्जेन्डरको भनाइ चाहिँ विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ भनेर यो भनाइ सेलर र एलेक्जेन्डरको रहेको छ। यसै गरी प्रश्न नम्बर 29, शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याइएको पाइन्छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छ? अप्सन नम्बर क बेन्जामिन एस ब्लुमनको संज्ञात्मक क्षेत्र, अप्सन नम्बर ख डेभिड are क्राथोलको भावनात्मक क्षेत्र र अप्सन नम्बर ग जेई सिम्पसन र अनिता ह्यारोको मनोक्रियात्मक क्षेत्र र अप्सन नम्बर घ कुनै पनि होइन। शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छको सही एन्सर रहेको छ अप्सन नम्बर ग जेई सिम्पसन र अनिता ह्यारेको मनोक्रियात्मक क्षेत्र रहेको छ। यसै गरी प्रश्न नम्बर 30, विषय शिक्षणको बेफाइदा कुन हो भनेको छ। विषय शिक्षणको बेफाइदा कुन हो? अप्सन नम्बर ख कक्षा कोठामा व्यक्तिगत शिक्षण गर्न कठिन हुने, अप्सन नम्बर ख समय तालिका बनाउन लामो समय लाग्ने, अप्सन नम्बर ग एकै कक्षामा विभिन्न विषयहरूबीच समन्वय नहुने र अप्सन नम्बर घ रहेको छ माथिका सबै भने प्रश्न नम्बर 30 को सही एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै। विषय शिक्षणको बेफाइदाहरू कक्षा कोठामा व्यक्ति शिक्षण गर्न कठिन हुने, समय तालिका बनाउन लामो समय लाग्ने, एकै कक्षामा विभिन्न विषयहरूको समन्वय नहुने चाहिँ विषय शिक्षणको बेफाइदा रहेको छ। यसै गरी प्रश्न नम्बर 31, प्रारम्भिक बाल विकास र शिक्षामा सक्षमता तलको मध्ये कुन होइन भनेको छ। प्रारम्भिक बाल विकास र शिक्षामा सक्षमता तलको मध्ये कुन होइन? अप्सन नम्बर क भाषिक तथा सञ्चार सिपको विकास, अप्सन नम्बर ख सर्वाङ्गीण विकासको क्रियाकलापमा संलग्नता, अप्सन नम्बर ग आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग र अप्सन नम्बर घ सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन छ भने प्रश्न नम्बर 31 को सही एन्सर चाहिँ अप्सन नम्बर ग आधारभूत गणितीय अवधारणा सिपको विकास र प्रयोग चाहिँ प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता नभएको छ। यसै गरी प्रश्न number 32, a project is unit of activity in which pupils are made responsible planning and proposing, who is says that भनेको छ। A project is a unit of activity in which pupils are responsible planning and proposing, which is says that भनेको यो कसले भनेको भनेको छ प्रश्न नम्बर 32 मा। अप्सन नम्बर क किलप्याट्रिक, अप्सन नम्बर ख ब्लाड, अप्सन नम्बर ग पार्कर र अप्सन नम्बर घ स्टेप्सन छ भने प्रश्न नम्बर 32 को सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ पार्कर। यसै गरी प्रश्न नम्बर 33, मुद्रित सामग्री अन्तर्गत कुन कुन पर्दछन्? अप्सन नम्बर क पाठ्यक्रम र पाठ्यपुस्तक, अप्सन नम्बर ख शिक्षक निर्देशिका र अभ्यास पुस्तिका, अप्सन नम्बर ग शब्दकोश र पत्र पत्रिकाहरू र अप्सन नम्बर ख रहेको छ माथिका सबै भने प्रश्न नम्बर 33 को सही एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै, जुन चाहिँ मुद्रित सामग्री अन्तर्गत पाठ्यक्रम र पाठ्यपुस्तक, शिक्षक निर्देशिका, अभ्यास पुस्तक र शब्दकोश र पत्रिकाहरू सबै पर्छन्।
यसै गरी प्रश्न नम्बर 34, आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा छन्? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा रहेका छन्? अप्सन नम्बर क 6वटा, ख 7वटा, ग 8वटा र घ 12वटा छ भने प्रश्न नम्बर 34 को सही एन्सर रहेको छ अप्सन नम्बर ग 8वटा। यसै गरी प्रश्न नम्बर 35, विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान, सिप तथा धारणाहरू परीक्षण गर्नका लागि मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा नै उत्तर दिन लगाउने परीक्षणलाई के भनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान, सिप र धारणाहरू परीक्षण गर्नका लागि मौखिक प्रश्नको माध्यमबाट मौखिक रूपमा नै उत्तर दिन लगाउने परीक्षालाई के भनिन्छ? अप्सन नम्बर क लिखित परीक्षा, अप्सन नम्बर ख मौखिक परीक्षा, अप्सन नम्बर ग अवलोकन र अप्सन नम्बर घ प्रयोगात्मक परीक्षा भने प्रश्न नम्बर 35 को सही एन्सर रहेको छ अप्सन नम्बर ख मौखिक परीक्षा। यसै गरी प्रश्न नम्बर 36, WH किलपेट्रिकले परियोजना कार्यको प्रतिपादन कहिले गरेका हुन्? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। WH किलपेट्रिकले परियोजना कार्यको प्रतिपादन कहिले गरेका हुन्? अप्सन नम्बर क सन् 1818, अप्सन नम्बर ख सन् 1819, अप्सन नम्बर ग सन् 1918 र अप्सन नम्बर घ रहेको छ सन् 1919 भने प्रश्न नम्बर 36 को सही एन्सर रहेको छ अप्सन नम्बर ग सन् 1918 मा चाहिँ WH किलपेट्रिकले परियोजना कार्यको प्रतिपादन गरेका थिए। यसै गरी प्रश्न नम्बर 37, निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म लागू गरिएको छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म लागू गरिएको छ? कक्षा 1 देखि 3 सम्म, अप्सन नम्बर ख कक्षा 1 देखि 7 सम्म, अप्सन नम्बर ग कक्षा 1 देखि 5 सम्म र अप्सन नम्बर घ रहेको छ कक्षा 1 देखि 8 सम्म भने प्रश्न नम्बर 37 को सही एन्सर छ कक्षा 1 देखि 7 सम्म चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ लागू गरिएको छ। यसै गरी प्रश्न नम्बर 38, नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको लागू गर्नुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणाली प्रयोग गर्नुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? अप्सन नम्बर क राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, अप्सन नम्बर ख राष्ट्रिय शिक्षा पद्धति योजना 2028, अप्सन नम्बर ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 र अप्सन नम्बर ग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 भने प्रश्न नम्बर 38 को सही एन्सर रहेको छ अप्सन नम्बर घ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले नेपालको विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको लागू गर्नुपर्छ भनी सिफारिस गरिएको प्रतिवेदन रहेको छ। यसै गरी प्रश्न नम्बर 39, सर्वमान्य र प्रमाणिक उपकरणको प्रयोग गरी मापन गर्ने कार्य तलका मध्ये कुन मापन अन्तर्गत पर्दछ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। सर्वमान्य र प्रमाणिक उपकरणहरूको प्रयोग गरी मापन गर्ने कार्य कुन मापन अन्तर्गत पर्दछ? अप्सन नम्बर क भौतिक मापन, अप्सन नम्बर ख मनोवैज्ञानिक मापन, अप्सन नम्बर ग शारीरिक मापन र अप्सन नम्बर घ सामाजिक मापन भने प्रश्न नम्बर 39 को सही एन्सर रहेको छ भौतिक मापन। यसै गरी प्रश्न नम्बर 40, एउटै समूहबाट फरक फरक समयमा सङ्कलन गरिएका सूचनाहरू एकरूपता, स्थिरता र शुद्धता छ भने त्यो परीक्षणको साधनमा रहेको गुणलाई के भनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। एउटै समूहबाट फरक फरक समयमा सङ्कलन गरिएका सूचनाहरूमा एकरूपता, स्थिरता र शुद्धता छ भने त्यो परीक्षणको साधनमा रहेको गुणलाई के भनिन्छ? अप्सन नम्बर क वैधता, अप्सन नम्बर ख विश्वसनीयता, अप्सन नम्बर ग वस्तुनिष्ठता र अप्सन नम्बर घ विभेदीकरण छ भने प्रश्न नम्बर 40 को सही एन्सर रहेको छ अप्सन नम्बर ख विश्वसनीयता छ। यसै गरी प्रश्न नम्बर 41, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? अप्सन नम्बर क सर्वेक्षण, अप्सन नम्बर ख घटना अध्ययन, अप्सन नम्बर ग शैक्षिक अनुसन्धान र अप्सन नम्बर घ रहेको छ कार्यमूलक अनुसन्धान। र प्रश्न नम्बर 41 को सही एन्सर रहेको छ अप्सन नम्बर घ कार्यमूलक अनुसन्धान, जुन चाहिँ सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान हो। यसै गरी प्रश्न नम्बर 42, घटना अध्ययनको दुर्बल पक्ष कुन होइन भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। घटना अध्ययनको दुर्बल पक्ष कुन होइन? अप्सन नम्बर क गहन अध्ययन, अप्सन नम्बर ख पुनः सामान्यीकरण विधि, अप्सन नम्बर ग अव्यवस्थित अध्ययन, अप्सन नम्बर घ अनुसन्धानकर्ताको अधिक आत्मबल भने प्रश्न नम्बर 42 को सही एन्सर रहेको छ गहन अध्ययन चाहिँ घटना अध्ययनको दुर्बल पक्ष चाहिँ होइन। यसै गरी प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? प्रश्न फेरि पनि ध्यान दिएर सुन्नुहोला। कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन नम्बर क स्वप्रतिबिम्बात्मक, अप्सन नम्बर ख सहभागितामूलक, अप्सन नम्बर ग चक्रीय प्रणाली, अप्सन नम्बर घ रहेको छ माथिका सबै भने प्रश्न नम्बर 43 को सही एन्सर माथिका सबै रहेको छ, जुन कार्यमूलक अनुसन्धानको विशेषता चाहिँ स्वप्रतिबिम्बात्मक हुन्छ भने सहभागितामूलक र चक्रीय प्रणाली हो। यसै गरी प्रश्न नम्बर 44, कुनै पनि कार्यक्रम कार्यान्वयनका क्रममा देखा परेका विभिन्न समस्यालाई तत्काल समाधान गर्ने उद्देश्यले सोही स्थानमा कार्यक्रम कार्यान्वयनकर्ताले सम्पन्न गर्ने अनुसन्धानलाई के भनिन्छ? प्रश्न फेरि पनि ध्यान दिएर सुन्नुहोला। कुनै पनि कार्यक्रम कार्यान्वयनका क्रममा देखा परेका विभिन्न समस्यालाई तत्काल समाधान गर्ने उद्देश्यले सोही स्थानमा कार्यक्रम कार्यान्वयनकर्ताले सम्पन्न गर्ने अनुसन्धानलाई के भनिन्छ? अप्सन नम्बर क शैक्षिक अनुसन्धान, अप्सन नम्बर ख कार्यमूलक अनुसन्धान, अप्सन नम्बर ग आधारभूत अनुसन्धान र अप्सन नम्बर घ रहेको छ घटना अध्ययन भने प्रश्न नम्बर 44 को सही एन्सर रहेको छ कार्यमूलक अनुसन्धान रहेको छ। यसै गरी प्रश्न नम्बर 45, कम्प्युटर शब्द कुन भाषाबाट आएको हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। कम्प्युटर शब्द कुन भाषाबाट आएको हो? अप्सन नम्बर क ग्रिक, अप्सन नम्बर ख रोमेली, अप्सन नम्बर ग ल्याटिन, अप्सन नम्बर घ फ्रेन्च भने प्रश्न नम्बर 45 को सही एन्सर रहेको छ अप्सन नम्बर ग ल्याटिन भाषाबाट कम्प्युटर शब्द आएको हो। यसै गरी प्रश्न नम्बर 46, विद्यालयमा प्रयोग गरिने IEMIS software login गर्ने माध्यम वा वेबसाइट कुन हो भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विद्यालयमा प्रयोग गरिने IEMIS सफ्टवेयरको लगइन गर्ने माध्यम वा वेबसाइट कुन हो भनेको छ। अप्सन नम्बर क iemis.edcu.gov.np, option number ख iemis.doe.gov.np, option number ग iemis.gov.np र अप्सन नम्बर घ रहेको छ iemis.doe.gov.np भने प्रश्न नम्बर 46 को IEMIS software चाहिँ लगइन गर्ने वेबसाइट चाहिँ प्रश्न नम्बर 46 को सही एन्सर अप्सन नम्बर ख रहेको छ iemis.doe.gov.np रहेको छ। यसै गरी प्रश्न नम्बर 47, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशिका समितिको काम कर्तव्य र अधिकार कतिवटा तोकिएको छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशिका समितिको काम कर्तव्य र अधिकार कतिवटा तोकिएको छ? अप्सन नम्बर क 3वटा, ख 4वटा, ग 5वटा र घ रहेको छ 6वटा भने प्रश्न नम्बर 47 को सही एन्सर रहेको छ 3वटा, अप्सन नम्बर क। प्रश्न नम्बर 48 मा यहाँ एउटा सिरिज छ, सिरिजमा चाहिँ यसपछि के हुन्छ भनेर भनेको छ भने प्रश्न नम्बर 48 को सही एन्सर अप्सन नम्बर ख रहेको छ। यसमा चाहिँ BN BBAN भनेर यसमा फर्दर सिरिजमा यो एन्सर हुन्छ। प्रश्न नम्बर 48 को सही एन्सर चाहिँ अप्सन नम्बर ख हुन्छ। यसै गरी प्रश्न नम्बर 49, हिजोको अस्ति बुधबार भए भोलिको पर्सि कुन बार हुन्छ भन्दाखेरि हिजोको अस्ति बुधबार भए भोलिको पर्सि के बार हुन्छ भन्दाखेरि हिजो थियो, हिजोको हिजो यो आज भयो, हिजो भयो, हिजोको अस्ति के भयो भनेपछि बुधबार, यो बुधबार हो भने भोलिको पर्सि के बार हुन्छ भन्दा भोलिको भोलि नै पर्सि के हुन्छ भन्दाखेरि बुधबार भयो, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार। यसको सही एन्सर चाहिँ प्रश्न नम्बर 49 को सही एन्सर चाहिँ अप्सन नम्बर ख हुन्छ, मङ्गलबार। यसरी ख्याल गर्नुपर्छ तपाईँले। यसै गरी प्रश्न नम्बर 50, आजको यस एपिसोडको अन्तिम प्रश्न, तल दिएको क्रममा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। यहाँ प्रश्न चिन्ह राखेको छ, त्यहाँ के हुन्छ भनेर सोधेको छ भने प्रश्न रहेको छ 0 7 26 अनि प्रश्न मार्क 124 214 भने यसमा सही एन्सर चाहिँ कति हुन्छ भन्दाखेरि प्रश्न नम्बर 50 को सही एन्सर चाहिँ अप्सन नम्बर ख हुन्छ, 63 हुन्छ। हस्त साथीहरू, आजको हाम्रो यस एपिसोडको सेट नम्बर 10 सकिसकेको छ। पक्कै पनि यदि तपाईँहरूले निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्रको तयारी गरेर बसिराख्नु भएको छ भने यो भिडियो चाहिँ हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ। र यदि तपाईँहरूले यो एपिसोडमा यो सेटमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला। र अझै योभन्दा थप अरू सेटहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सँगै लगेको बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा हामीले भिडियो हाल्दा बित्तिकै नै सर्वप्रथम हजुरमा आउँछ। र भिडियो अन्तिमसम्म हेरेर बसिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै आजलाई यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।